यो कतिसम्ममा आउँछ? यो कसरी हो? यो फुटसल सस्तो सस्तोमा के तपाईँले त्यो बार्गेनिङ गर्यो भने 200-300मा, 100 रुपियाँमा मलाई तरकारी आउँदैन यहाँ अहिले भने त के भन्छ, अन्डालाई 30-40 रुपियाँ पर्न थालिसक्यो। त्यति दाममा चाहिँ ठ्याक्क यहाँ चाहिँ तपाईँले जुत्ताहरू पाउनुहुन्छ गाइस। यहाँ चाहिँ के छ भने चोरीको जुत्ताहरू होइन, सेकेन्ड ह्यान्ड जुत्ता चाहिँ पुरै पाइन्छ गाइस। नयाँ चाहिँ होइन हौ, यो चोरीको जुत्ताहरू हो। यो त चोरीको जुत्ताहरू होइन, पुरै यो धोएर पुरै राम्रो बनाएको रहेछ। खतरा खतरा छ है गाइस, यहाँ किन्न आउनु होला। पुरै सावरको रहेछ। कति हो? 1500? 1500 नै झन् पुरै छ रहेछ हौ। 950। आर्मीको बुट खतरा रहेछ। यो चाहिँ लेडिजको हो। यो चेल्सी बुट खतरा रहेछ त। यो चाहिँ कति हो? 950 मात्रै। हेलो गाइज, आज चाहिँ म तपाईँहरूलाई चाहिँ होइन यो चाबेलको छ नि मेन चोक, यो यतापट्टिको यो माथिको कम्पाउन्ड पनि छ, यो ठुलो बिल्डिङ छ। अनि यो साइडमा चाहिँ पुरै यो गाडीहरू पनि रोकिरहेछन् मेन चाबेल चोक। यसमा चाहिँ म तपाईँहरूलाई चाहिँ के देखाउँछु, यहाँ नजिकै गयो भने चाहिँ मलाई देखाउनु दिँदैन होइन, नजिकै गयो भने चाहिँ देखाउनु दिँदैन। त्यही भएको कारण अलिक टाढा बसेर बोल्छु म चाहिँ यहाँ यसको नजिकै। यहाँ चाहिँ के छ भने चोरीको जुत्ताहरू होइन, सेकेन्ड ह्यान्ड जुत्ता चाहिँ पुरै पाइन्छ गाइस। तपाईँहरूलाई यहाँ आएर चाहिँ त्यस्तो जुत्ताहरू मनपर्छ, ब्रान्ड न्यूहरू पनि पाइन्छ, तर लो क्लासको एकदमै सस्तो सस्तोमा के तपाईँले त्यो बार्गेनिङ गर्यो भने 200-300मा, 100 रुपियाँमा मलाई तरकारी आउँदैन यहाँ अहिले भने त के भन्छ, अन्डालाई 30-40 रुपियाँ पर्न थालिसक्यो। त्यति दाममा चाहिँ ठ्याक्क यहाँ चाहिँ तपाईँले जुत्ताहरू पाउनुहुन्छ गाइस। यो चाहिँ मैले भिडियो पहिल्यैदेखि बनाउनु मन थियो, आज चाहिँ ठ्याक्क यहाँ एउटा भाइको के कपडा के किन्दाखेरि यहाँ ठ्याक्क देखिहालेँ, यो चाहिँ बनाइराखेको छु। यो मेरो भिडियो हेरेर चाहिँ लाइक सेयर सब्सक्राइब पनि गर्नु होला। तपाईँलाई यहाँ मिल्न आउँछ भने चाहिँ यस्तो यहाँ चाहिँ मेन चोक चाबेलमै छ, बेलुका राख्छ अराउन्ड 6-7 बजेदेखि चाहिँ यो उहाँहरूले राख्नुहुन्छ, किनभने दिउँसो त महानगरपालिकाले दिँदैन नि त। सो गाइज यहाँ आएर तपाईँले किन्नु होला, हेर्नु होला होइन। यसको भिडियो चाहिँ मैले ट्याक्क राखिदिने छु। र लोकेसन त चाबेल, काठमाडौँको चाबेलमा भइहाल्यो, मेन पोइन्टमै रहेको छ, हेर्नु होला गाइज। लाइक सेयर सब्सक्राइब पनि गर्नु होला है। म अब तपाईँलाई देखाउँछु यहाँ लगेर। यो चाहिँ कसरी हो? यो मिलाएर आउँछ। यो चाहिँ यो कसरी हो? 1200 मिलाएर। कस्तो दामी दामी जुत्ता त हौ यो, के सेकेन्ड ह्यान्ड जुत्ता होइन? ब्रान्ड
नयाँ भन्छ भन्नु नि, मलाई पनि बिचरा लागेर।
नयाँ त होइन होला हौ दाजु, यो त नाइकै छ त हौ, नाइकै। यो त ओरिजिनलै जस्तो छ। यो कतिसम्ममा आउँछ? यो हौ, यो पनि 1200 नै हो। यो सबै ओरिजिनल जुत्ता हो र हौ, नयाँ त होइन त, नयाँ चाहिँ होइन हौ। यो चोरीको जुत्ताहरू हो यो त, चोरीको जुत्ताहरू होइन, पुरै यो धोएर पुरै राम्रो बनाएको रहेछ। 1200मा कतिसम्म आउँछ यो? कतिसम्म आउँछ? 600 बुट। यहाँ पनि छ हौ जुत्ताहरू त पुरै। यहाँ चाहिँ पुरै के हो ट्रेकिङ बुटहरू रहेछ त नि फेरि सेकेन्ड ह्यान्ड। यो बुट चाहिँ कसरी हो? यो त ट्रेकिङ बुट रहेछ, सबै सेकेन्ड ह्यान्ड हो है। सेकेन्ड ह्यान्ड हो यो, सेकेन्ड ह्यान्ड भनेको अब ट्रेकिङ बुट यहाँ पनि रहेछ हौ। खतरा खतरा छ है गाइस, यहाँ किन्न आउनु होला, बेलुका बेलुका चाहिँ पाउँछ होइन। कति पर्छ यिनीहरू चाहिँ दिदी? कति पर्छ यसलाई?
1050 मिलाएर लिनु न,
कतिसम्म आउँछ त नि?
900 दिनु।
900? 600मा आउँदैन? 600मा आउँछ। तपाईँको पनि हो यहाँ जुत्ता? यहाँ चाहिँ स्पोर्टी टाइपकोमा रहेछ। कतिसम्म आउँछ यो चाहिँ? कतिसम्म आउँछ?
500 मिलाएर दिनु न।
500?
200मै दिनुहुन्छ है क्या हो? यो त युज गरिसकेको जुत्ताहरू है, युज गरिसकेको जुत्ताहरू। तर तपाईँहरूले त टिलिक्क बनाएर राख्दो रहेछ त जुत्ताहरू।
हेर्नु लानु।
ए एनबीको पनि रहेछ, एयर म्याक्स एनबीको। यो के अरे भाइ? कन्भर्स। यो नि छ त हौ, खतरा खतरा टलक्क बनाएर राखेको रहेछ हौ जुत्ताहरू चाहिँ। मलाई अर्को पनि दामी लागेको छ यहाँ चाहिँ यो, तर सबै युज भइसकेको है। यो चाहिँ कतिमा आउँछ?
700।
700।
कुन लाने भन्नु न?
यो
यो पनि 700।
सबै भएको जति 600-700को हो यिनीहरू चाहिँ। ल 600-700को रहेछ। यहाँ चाहिँ कति खोज्यो खोइ, यो पनि बुट पनि रहेछ त, एडिडासको।
त्यो हुँदैन कहाँ
यो फुटसल बुट कति हो?
300।
300। 100 रुपियाँमा आउँछ कि क्या हो यो त? कस्तो राख्नु भएको त यिनीहरू चाहिँ?
भन्छ नि
होइन हामीले त भन्न पायो नि त, कस्तो रिसाइहालेको त अनि, राखिहालेको त अनि।
300 100 रुपियाँ।
कति सस्तो सस्तोमा जुत्ता आउने रहेछ। यो चाहिँ लङ बुट, यो केटीको रहेछ होइन। यो चाहिँ कतिसम्म आउँछ? 1500। अनि यो केटाहरूको लङ बुट चाहिँ यो त पुरै सावरको रहेछ। कति हो? 1500। पुरै 1500 सावरको बुटहरू है। आम्मा हो, यो लाइन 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 नै बुटै बुट। यो त दाइकोमा अलिक नयाँ नयाँ छ कि क्या हो? यो चाहिँ कसरी हो?
950 हो।
950। राम्रो राम्रो जुत्ता रहेछ त यिनीहरू त। यो चाहिँ लेडिज हो। यो कति?
के
1500 नै?
950।
950। यो पनि 950 भने हो, म त 1500 जस्तो लाग्यो त। यो नाइकको, यो के हो? एयर म्याक्स जोर्डन हो कि क्या हो? कति हो यसको चाहिँ? 850। यो नाइकको आर्मी कलरको रहेछ होइन। कति हो? 1100। म तपाईँको ग्राहक बढाइदिन्छु, कस्तो नबोल्याएको त हौ। यो चाहिँ खतरा बुट जस्तो छ हौ, ट्रेकिङ बुट हो।
हो ठुलो हुन्छ।
कति पर्छ यसको चाहिँ?
45।
4500। कति महँगो त हौ। 4500। यिनीहरू चाहिँ कति कतिको छ
हेर्नु न, हेरी
भन्नु न त प्राइस यसको?
यसको 800 हो।
यसको
हजुर
यसको यिनीहरूको हौ दाजु।
हाल्नु लागेछ अनि
अनि तपाईँको भोलि यहाँ ग्राहक आउँछ नि त मेरो हेरेर, कस्तो कुरा गरेको त नि होइन?
हेरी हेरी छ, हेरी हेरी हो।
भन्नु न त अनि, म यो दाइको पसलमा आउनु भनिदिन्छु लु, बेलुका बेलुका होइन।
सही गर्यो भाइले, तिमीले सही गर्यौ, सही गर्यौ। तिम्रो भोलि एकै लटमा उठ्छ सबै।
आमामा यहाँ झन् पुरै छ रहेछ हौ, खतरा खतरा सुजहरू छ त हौ। कसरी हो भाइ यिनीहरू चाहिँ?
छानी छानी हेर्नु नयाँ।
प्राइस चाहिँ कति छ हौ भने त भइहाल्यो त नि। यसको
यसको 1200।
1200।
नयाँ छ, नयाँ, पुरानो
नयाँ हो अनि लाएको जस्तो छ त यिनीहरू त नि। यो त लाएको छ हौ
छैन।
तपाईँहरूको चाहिँ खतरा। यिनीहरू चाहिँ छानी छानी कति कतिमा छ? 1200, 1000 कि 600? यो भाइकोमा जुत्ता किन्न आउनु होला। यहाँ चाहिँ मोजाहरू रहेछ, यहाँ हाम्रो दाइकोमा नि हो त। यहाँ चाहिँ नयाँ नयाँ नै हो कि लगाइसकेको?
ए नयाँ नयाँ छ त।
कसरी हो यिनीहरू चाहिँ?
यो 1100 मात्र,
1100 मात्रै। यो कति हल्का रहेछ यो त,
यो 950, एकदम ओरिजिनल छ, 950 मात्र।
950। कति 600सम्म आउँछ?
800 गर्नु।
लास्टमा 600मा चाहिँ आउँछ क्या, 600सम्म चाहिँ आउँछ होला हो।
ल ल ल, एक जोडी हो, अरू कुरो।
होइन हौ, हेरेको मात्रै नि दाजु। लास्ट बिच 600।
ए दामी जुत्ता छ सामान हेर्नु,
दामी छ यहाँ हाम्रो दाइकोमा आउनु रहेछ, चाबलमा बस्छ होइन।
कालोमा पनि छ त।
कालोमा पनि रहेछ, खतरै छ। तपाईँकोमा जुत्ता किन्न आउनु पर्ने त कति सस्तो सस्तो। कतिको ठिक छ हौ? ठिक छ है। ल धन्यवाद। यहाँ दाईकोमा जान्छु म त। कसरी हो यो चाहिँ?
हजुर 950।
950। यो त अनि सेकेन्ड ह्यान्ड हो नि त नि, कति महँगो भने त नि
सेकेन्ड ह्यान्ड हो तर नयाँ हो।
Second hand. यो पनि उ त्यो के अरे यो स्पोर्ट्स सुज, फुटबल सुजहरू, यिनीहरू चाहिँ
यो 750,
750।
यो 1000 हो।
यो बुटहरू चाहिँ कसरी छ हौ? यो
600। आर्मी बुट खतरा।
आर्मीको बुट खतरा रहेछ हौ, प्योर लेदरै हो दाइ, छालै छालै हो, छालाको पुरै खतरा छ हौ यो।
छाला छाला प्योर
800 कति? 600, 600, 400सम्म आउँछ क्या?
600,
दिनुहुन्छ 400सम्म? 400, 400 भन्दा नि कम आउँदो रहेछ यता।
500 दिनु न, 500।
त्यसो भए चाहिँ सबै यो उयो लगाएको छ त हौ भिडियो। यहाँ चाहिँ कट्टुहरू हो, यहाँ चाहिँ जुत्ता सिलाउनु हुन्छ, यतातिर चाहिँ जुत्ता सिलाउने। अनि यहाँ पनि जुत्ताहरू चाहिँ, यहाँ चाहिँ स्पोर्ट्स सुजहरू। यो चाहिँ लेडिजको हो, कसरी हो यो चाहिँ?
800।
800। यो जेन्ट्सको चाहिँ यो आर्मी बुट रहेछ त होइन, कति हो?
800।
800। दाइकोमा त पुरै लेदरकै बुटहरू मात्रै रहेछ।
पुरै लेदरको।
यो चेल्सी बुट खतरा रहेछ त। यो चाहिँ कति हो?
यो सेल्सी बुट हो 950।
950 मात्रै। यो छालाकै हो,
यो 1300।
यो चाहिँ 1300। अनि यो र यसमा किन फरक त नि? यो खतरा छ त नि, यो खतरा छ त होइन ब्रदर?
ठिकै छ यो।
यो राम्रो छ योभन्दा त। मलाई त यो नि, मलाई चाहिँ यो चाहिँ प्योर छालाको जस्तो नि देख्छ कि हो कि होइन, तर लगाइसकेको जुत्ता हो नि यो।
त्यही ल्याउनु न त भइहाल्छ।
यो सबै कभर यो।
अँ खडी जुत्ताहरू नि, तर दामी छ है।
चिप्स माल हो के?
यस्तै मालहरू चाहिँ खतरा खतरा राखिदिन्छ हौ। म सबै यो लाइन, यहाँ सबै लाइन लाइनमा बुटै बुट, यस्तै यस्तै बुटहरू चाहिँ पाउँछ है। यहाँ पनि त्यहाँ पनि सबैमा एउटै क्याटेगोरीको बुटहरू।
साथीहरू, यो चाहिँ चाबेल चोकको एसी कम्प्लेक्सको तल्लो साइडमा पर्छ। यो चाहिँ फुटपाथमा रहेको छ। यहाँ चाहिँ सबै ब्रान्डदेखि लिएर होइन, सेकेन्ड ह्यान्डदेखि लिएर सबै चाहिँ हाम्रो युज भइसकेको जुत्ताहरू पाइन्छ है।
यहाँ ब्रदरले किन्दै हुनुहुन्छ सबै जुत्ताहरू चाहिँ
र स्पेसल्ली यहाँ अरू पनि पाइन्छ, पाइन चाहिँ अरू चाहिँ तपाईँको नर्मल जुत्ताहरू, लो क्लासको जुत्ताहरू चाहिँ एकदमै सस्तोमा पाइन्छ।
सबैजना।
यहाँ तपाईँले जुत्ता किन्दा चाहिँ के ध्यान दिनुपर्छ भने तपाईँ if bargaining गर्न सक्नुहुन्न होइन, तपाईँलाई चाहिँ त्यस्तो आउँदैन भने चाहिँ तपाईँ अलिकति ठगिन पनि सक्नुहुन्छ, किनभने उहाँहरूको चाहिँ फिक्स प्राइस हुँदैन। यो सेकेन्ड ह्यान्ड जुत्ता उहाँको प्राइस चाहिँ मनोमानी हुन्छ। त्यो भएको कारणले गर्दा तपाईँलाई पार्टी सुजदेखि लिएर स्पोर्ट्स सुजदेखि लिएर होइन सबै सुजहरू चाहिँ तपाईँले पाउन सक्नुहुन्छ। तपाईँ चाहिँ राम्रो तरिकाले बार्गेनिङ गरेर तपाईँले यहाँ भएको जुत्ताहरू चाहिँ लिन सक्नुहुन्छ एकदमै सस्तो प्राइसमा। अब यहाँ 600, 500, 200, 300, 100को पनि जुत्ताहरू छन् होइन, क्वालिटी हेरेर छ, अब कस्तो क्वालिटीको कन्डिसन हेरेर पनि जुत्ताहरू चाहिँ पाइन्छ। सो गाइज, तपाईँहरू चाहिँ यहाँ आएर भिजिट गर्नुहोला, तपाईँलाई मन परेको जुत्ताहरू लिनुहोला। यो चाहिँ सेकेन्ड ह्यान्ड चोरीको जुत्ताहरू पनि पाइन्छ होइन, कसैले युज गरेर यत्तिकै फालेको जुत्ताहरू पनि पाइन्छ। त्यो भएको कारणले गर्दा तपाईँहरूलाई मनपर्छ भने चाहिँ यो चाबेल चोकको एसी कम्प्लेक्सको नियरमा छ। हस् त गाइज, नमस्कार, गुड बाई।